म पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आज मैले मान्नुपर्ने जतिजना पास्टरहरू हुनुहुन्छ होला है, कतिजना यहाँनिर दोस्रोमा पास्टरहरू हुनुहुन्छ, अनि जतिजना अगुवाजनहरू हुनुहुन्छ होला, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवालाई सम्पूर्णलाई फेरि पनि क्रिस्ट येशूको नाउँमा जय मसीह सालोम भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो अन्ना दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, यो समय दिनुभएको छ। म त्यस्तो साह्रो जान्ने त होइन, तर पनि हामी अपझट आएको कारणले गर्दा यहाँ चाहिँ अब एक दुई दिनमा तपाईँले ल्याउनुहोस् भोलि ल्याउनुहोस् भन्नेहरू चाहिँ यहाँ हुँदैन। यहाँ चाहिँ जहिले डाइरेक्ट आउनुहुन्छ, जो आउनुहुन्छ डाइरेक्ट उहाँलाई दिइहाल्नुहुन्छ। अलिकति अपझट भएको कारणले गर्दाखेरि मैले छोटो परमेश्वरको जीवित वचन लिएर आएको छु। धन्यवाद दिन चाहन्छु हाम्रो प्रार्थना गरिदिनु हुने, वचनको निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो सिस्टरलाई पनि धन्यवाद दिन चाहन्छु है। परमेश्वरले आशिष दिनुभएको होस्। अनि आज मैले तपाईँहरूको माझमा मैले धेरैचोटि दुई तिनपल्ट यहाँनिर यस लाइभमा हन्ना दिदीले मलाई मौका दिनुभयो पहिले पहिलेको समयमा है बोल्नको लागि वचन। अनि त्यस्तो साह्रो होइन, हामी यहाँ सिक्ने सिकाउनेमा छौँ। आज कोही पनि हामी जान्ने भएर है यहाँनिर म गर्छु हो भनेर आएको छैनौँ। यहाँ चाहिँ सिकाउने सिक्ने सिकाउनेमा छौँ है। म पनि सिक्दैछु तपाईँहरूबाट नै। अनि त्यही छ, हामी ठाउँ ठाउँ आफ्नो मण्डलीबाट छौँ, कोही पनि एकै ठाउँबाट छैनौँ। हामी विभिन्न है, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिणबाट हामी यसरी भेला भएको छौँ। कोही रातमा छ, कोही दिनमा छ, कोही साँझमा छौँ है। हामी यसरी भेला भएको छौँ। कसै बिहानी हुनुहुन्छ होला, हामी मलेसियातिर यता पूर्वीय देशतिर हेऱ्यौँ भनेदेखिलाई है। अनि म यहाँनिर म चाहिँ यता फेरि 3 बजिसकेको छ, यहाँनिर यता बेलुका छ क्यानाडामा। अनि यसरी हुँदैछ दिउँसो समयहरू यस्तो बित्दै जाँदैछन्, तर पनि हामी भेला हुन छोडेको छैनौँ है। परमेश्वरमा यसरी नै हामी अगाडि बढ्दैछौँ। अनि परमेश्वरलाई पनि महिमा भएको होस्, धन्यवाद दिन चाहन्छु। वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ, सिस्टरलाई धन्यवाद दिन चाहन्छु। मैले आज तपाईँको माझमा शीर्षक यहीँ बाइबलबाटै ल्याएको छु, मर्कुसको पुस्तकबाट निकालेको छु है, लिइआएको छु। तपाईँहरूको माझमा मैले त्यति प्रकाशमान पार्न त सक्दिनँ होला तपाईँलाई, तर पनि हामी सिक्ने सिकाउनेमा छौँ है, सिक्ने सिक्दैछौँ। अघि नै भनिगएँ है, हामी सिक्नु पर्दछ। हामी दुधे बालक मात्रै नहौ भन्दछ नि त वचनले पनि है। तिमीहरू चाहिँ एउटा ठोस कुरा खाने गर भन्दछ, यानि कि है हड्डी छपाउने। हामी ठुलो भएपछि त हड्डी खान्छौँ नि त, गडम गडम। त्यसरी नै आज बालक जस्तो चाहिँ नहौ भन्दछ। हामी चाहिँ बालक होइन, अब हामी चाहिँ समय परिपक्व भइसकेका विश्वासीजनहरू है, परमेश्वरका छोराछोरीहरू हौँ हामी चाहिँ। यहाँ मैले तपाईँहरूको माझमा मर्कुसको पुस्तकबाट ल्याएको छु। अनि यहाँ शीर्षक चाहिँ छ सबैभन्दा ठुलो आज्ञा, तपाईँले पाउन सक्नुहुन्छ है मर्कुसको पुस्तक। यहाँनिर तपाईँलाई कति हुने नि देखिलाई मर्कुसको पुस्तक 12को, हामी यहाँ 12बाट हेऱ्यौँ भनेदेखिलाई यहाँ 12को यहाँनिर हामी 21देखि हेऱ्यौँ भनेदेखिलाई हामी पाउँदछौँ त्यहाँनिर है, शीर्षकमा हामीले पाउँदछौँ सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो त प्रियहरू। यहाँ चाहिँ है हामीले यहाँनिर पाउँदछौँ चेलाहरूले यहाँनिर फरिसी र शास्त्रीहरूलाई चाहिँ यहाँनिर शास्त्रीहरूले चाहिँ आज परमेश्वरलाई येशू ख्रीष्टलाई सोधिरहेको हामीले पाउँदछौँ। यहाँनिर हामीले यहाँनिर 18मा हेऱ्यौँ भनेदेखिलाई 28मा, सरी 28मा है, 28मा हामीले यहाँनिर पढ्नेछौँ। यो तपाईँ लेख्न सक्नुहुन्छ मर्कुस 12:28 हेर्नेछौँ ल। अनि हामीले यहाँ मत्तीको पुस्तकबाट पनि हेर्नेछौँ। मत्तीको तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ, मत्तीको 22को 34 दिनको हामी 40सम्ममा हेर्नेछौँ, यहाँनिर पाउनेछौँ, यहाँनिर पाउन सक्नुहुन्छ तपाईँले है। यहाँ चाहिँ के भनेको छ, हामी पहिले मर्कुसको पुस्तकबाट हेर्नेछौँ। 18मा लेखिएछ, शास्त्रीमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले ती मानिसलाई ठिक जवाब दिनुभयो भएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो भनेर चाहिँ यो शास्त्रीहरूले त्यहाँ सोधिरहेको अनि उहाँले जवाब दिइरहेको। त्यतिखेर वाद विवाद गर्दै गर्दाखेरि चाहिँ क्वेसन एन्सर गरौँ न भनौँ न होइन, क्वेसन एन्सर गरिदिइरहेको बेलामा चाहिँ यहाँनिर है यहाँ शास्त्री एकजना शास्त्री आएर चाहिँ भनिरहेको छ कि यो गुरुज्यू यो चाहिँ होइन यो आज्ञाहरू मध्येमा ठुलो आज्ञा चाहिँ के हो त भनेर चाहिँ आज यहाँनिर बताएको हामीले पाउँदछौँ प्रियहरू है। आज्ञाहरू मध्येमा चाहिँ ठुलो आज्ञा चाहिँ के हो त भनेर भन्दैछ। यहाँनिर हामीले 29मा हामी पढ्नेछौँ। येशूले जवाब दिनुभयो, सबैभन्दा बढी मुख्य चाहिँ यो हो, हे इजरायलका सुन, इजरायल सुन र परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। 30मा हामी पढ्नेछौँ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरा सारा प्राणले अनि तेरा सारा समाजले र तेरा सारा शक्तिले प्रेम गर। यो चाहिँ आज्ञा है दिइरहेको छ, हामीले पाउँदछौँ। यो चाहिँ हामीले पाउँदछौँ। के गर्नु पर्यो अरे यहाँ चाहिँ तेरा चाहिँ सबै तेरा प्राणले, तेरा सारा शक्तिले, तेरा समस्त शक्तिले होइन, तेरा परमेश्वरलाई चाहिँ यहाँनिर चाहिँ बताएको हामी पाउँछौँ। त्यसमा चाहिँ तैँले आफ्ना यहाँ चाहिँ परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले है, हाम्रो चाहिँ सारा हृदयले चाहिँ यहाँनिर उहाँलाई पुकार्नु पर्दछ हाम्रो हृदयले होइन। तेरा सारा प्राणले, हाम्रो प्राणले, यहाँ के भन्नुहुन्छ हृदयले, प्राणले होइन, अनि तेरा सारा समशक्तिले, तेरा अनि यहाँ सारा शक्तिले प्रेम गर भन्दछ। आज हामी यी कुराहरू चाहिँ प्रेम गर्नको लागि है सिकाइएको छ, हामीले पाउँदछौँ यहाँनिर है। आज प्रियहरू है, हामी कतिपय होला है, आज त्यो आज्ञाहरूदेखि हामी कतिपय टाढिरहेका हुन्छौँ है, भङ्ग गरिरहेका हुन्छौँ। हामीले यो आज्ञालाई कतिपय मानेको हुँदैनौँ प्रियहरू, हामी चाहिँ तर्केर गइरहेका हुन्छौँ है। आज क्षमा गर्न नसक्ने त्यो पनि हो होइन एउटा आज्ञाहरू। अनि एकअर्कालाई त्यो हेर्न पनि नसक्ने त्यो आज्ञाहरू है, त्यो चाहिँ के भन्छ त्यो चाहिँ है, आज त्यो चाहिँ मिल्दोजुल्दो छैन। अनि यो चाहिँ आज्ञा दिनुभएको छ कि हाम्रो परमेश्वरले येशू ख्रीष्टले चाहिँ डाइरेक्टली है आज हामीलाई भन्नु भइरहेको छ, तेरा सबै यो चाहिँ प्राणले, तेरा सारा शक्तिले, तेरा समशक्तिले होइन, तेरा सबै यी सबै कुराले चाहिँ प्रेम गर भन्दछ। यो आज्ञा चाहिँ ठुलो हो है प्रियहरू। आज हामी कतिपय चाहिँ भौतारेर गइरहेको हुन्छौँ है, टाढिएर गइरहेको हुन्छौँ, आफ्नै श्रीमान श्रीमतीदेखि टाढिएर गइरहेको हुन्छौँ। त्यो चाहिँ आज्ञा भएन है। अलग भएर बस्नु चाहिँ त्यो चाहिँ एउटा है आज्ञा भएन। तर हाम्रो हृदयले चाहिँ आज है जसरी यहाँ चाहिँ भनिएको छ कि हामीले चाहिँ आफ्ना छिमेकीलाई आफूलाई झै प्रेम गर भन्दछ नि त, हामीले चाहिँ प्रेम गर्न सिक्नु परेको छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ है आज हामीले चाहिँ यहाँनिर पाउँदछौँ कि है तैँले आज भनेको चाहिँ ती व्यक्ति आज हामीलाई भन्दै हुनुहुन्छ कि परमेश्वरले, परमप्रभुले आफ्ना सारा हृदयले है परमेश्वरले अनि सारा तेरा सारा हृदयले हामीले है प्रेम गर्नुपर्दछ। सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले आज हामीले चाहिँ प्रेम गर्नुपर्दछ भन्दछ। अनि हामी पनि यसरी प्रेम गर्न सकौँ है, एकअर्कामा हामी प्रेम गर्न सिकौँ प्रियहरू। परमेश्वरलाई जसरी है आज हामीले चाहिँ उहाँले जसरी यो आज्ञा दिनुभयो नि त्यसरी नै हामीले संसारमा पनि है, यस संसारमा पनि, यस पृथ्वीमा पनि हामीले प्रेम गर्नुपर्दछ। आज हामीलाई घृणा गरेर होइन, आज हामी चाहिँ है आज त्यो व्यक्तिले ए मलाई यस्तो भनेको, यस्तो गर्यो नि त, यस्तो भएर मलाई यस्तो गर्यो नि त, अनि त्यहाँदेखि म त बोल्नै छोड्यो भनेर आज हामीले है यसरी हामीले भन्नु हुँदैन प्रियहरू। चाहे शत्रुै होस् भन्छ नि, आफ्नो शत्रुलाई पनि प्रेम गर, आफूलाई चाहिँ प्रेम गर भन्दछ नि त। अनि त्यो चाहिँ खोइ हामीहरूको प्रेम चाहिँ खोइ प्रियहरू। आज प्रेम गर्नेले प्रेमलाई मात्रै गर्छ भने त्यो के लाभ भयो र भन्दैन होइन। तिमीहरूले आफ्नो होइन ती है अरू जति पनि छ है ती व्यक्तिलाई प्रेम गरेन भने के भयो त, लाभै भएन। अनि हामीलाई चाहिँ प्रेम गर्नको लागि चाहिँ आज परमेश्वरले सिकाउनुहुन्छ है। अन्य मित्रहरू जस्तो होइन, हामीलाई चाहिँ है जस्तै भए पनि आज हामी चाहिँ सहनशीलतामा एउटा हामी धैर्यतामा होइन, आज हामी चाहिँ एक आपसमा चाहिँ हामी है हामी बाँडचुडी गरेर चाहिँ हिँड्ने छोराछोरी हौँ। एउटै मनका भएर हिँड भन्दछ नि त हामी। अनि हामी चाहिँ एउटै मनका भएर हिँड्नुपर्दछ है। प्रेम गर्नको लागि प्रेम गर्नु पर्यो है, एक आपसमा भलाकुसारी गर्नु पर्यो। हामी अरू कसै दुःखमा हुँदै हुनुहुन्छ भनेदेखिलाई है आज हामी पनि दुखी हुने है। आज उहाँको सुखमा हुँदैछ भने पनि हामी सुखमा हुने रहने क्या हामी व्यक्तिहरू हौँ। हामी चाहिँ कहिले पनि है आज इन्कार गरेर हिँड्ने व्यक्तिहरू होइनौँ। आज हामीले चाहिँ एक अर्कालाई चाहिँ प्रेम गर्नु जरुरी छ है। हाम्रो प्राणले प्रेम गर्नुपर्दछ। जसरी येशू ख्रीष्टले पनि आज ती है चेलाहरूलाई, आज हामी मानिस जातिलाई है सृष्टिमा हामीले उता उत्पत्तिमा हेऱ्यौँ भनेदेखिलाई प्रियहरू त्यहाँ पाउँदछौँ कि है आज आफ्नै स्वरूपमा आऊ हामी है यी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भनेछ नि त। अनि त्यो बनाउनु भएको कारणले गर्दा उहाँले प्रेम गर्नुभयो नि त। आज प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ है आज मानिसलाई उहाँले चाहिँ प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ आज त्यो प्रेम देखाउनु भयो। अनि हामीले पनि प्रेम गर्न सिकौँ। अनि अब चाहिँ हामी चाहिँ है नयाँ सृष्टिहरू हौँ। अनि नयाँ हामी है नयाँ हृदयले हामी हिँड्नुपर्दछ। अब चाहिँ है आज उत्साहित बनाउने है अरूलाई खाँचोमा परेकोहरूलाई हामीले उहाँहरूलाई सहयोग गर्ने होइन, आज उहाँहरूको लागि प्रेम प्रार्थना गरिदिने हुनुपर्दछ है। प्रत्येक समस्या छ मानिसमा, कोहीलाई कुनैमा पनि छैन भन्दिनँ है। आज हामीमा, तपाईँ हामीमा है सबैमा यो समस्याहरू भइरहेको हुन्छ, दुष्टले ल्याइरहेको हुन्छ। तर आज हामीलाई चाहिँ है प्रेम गर्नको लागि चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ, आफ्नो शत्रुलाई पनि प्रेम गर्न सिकाउनुहुन्छ। त्यसरी नै हाम्रो चाहिँ समाजले, हाम्रो सानो समाजले परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेदेखिलाई आज है आज हामीले अरूलाई पनि निश्चय नै हामीले प्रेम गर्नुपर्दछ। अनि दोस्रो चाहिँ यहाँ चाहिँ हामी 30 अघि पढ्यौँ, अब 31 जानेछौँ प्रियहरू। मर्कुस 12:31 पढ्नेछौँ। दोस्रो चाहिँ यो हो, तैँले आफ्ना छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्दछ। जस्तै प्रेम गर भन्दछ है। यहाँ पाउँदछौँ हामी, हेर्नुहोस् त, अघि पनि भनेको मैले तपाईँलाई होइन, हामीले चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्दछ है। आज कति छिमेकीहरू बोल्दैनन्, अरू कति के अलिकति के भयो भनेदेखिलाई ए हामीले त्यो छिमेकीलाई हामीले त्यसलाई फर्केर पनि हेर्दैनौँ होइन, अनि बोल्दा पनि बोल्दैनौँ होइन। कति वर्षसम्म होला, हुनसक्छ आज हामी छिमेकीलाई मात्र होइन, आफ्नै श्रीमान श्रीमतीले पनि है कतिपय बोल्नु भएको छैन, हामी देख्छौँ हाम्रो होइन समाजमा। आज है एकअर्कालाई क्षमा दिन नसकेको कारणले गर्दा उनीहरू बोलचाल छैन, प्रेम छैन है। त्यो चाहिँ के भनेको त्यहाँ चाहिँ एउटा धाँधो हालिदिएको छ। जसरी धनी मानिस र लाजरस हामीले पाउँदछौँ गरिबलाई, त्यहाँनिर हामीले त्यहाँनिर कथामा पाउँछौँ नि है। आज त्यहाँ चाहिँ त्यो जुन चाहिँ धनी मानिस पनि मऱ्यो अनि यता लाजरस पनि मरेको छ होइन, त्यो गरिब मानिस पनि। तर त्यो धनी मानिसले चाहिँ ऊ शरीरमा हुँदै गर्दाखेरि चाहिँ, पृथ्वीमा हुँदै गर्दाखेरि चाहिँ आज उसले प्रेम गरेन, उसले त्यो एउटा सिटा पनि होइन, त्यो भातहरू अब खानेकुराहरू दिएन उसलाई।
भन्दा उल्टै त्यो धनी त्यो गरिब मान्छेले चाहिँ त्यो टेबलमा खसेको जस्तै त्यो बटुल बुटुल गरेर खायो बिचरा। तर त्यो इनाम चाहिँ कहाँ छ त? आज ऊ चाहिँ अब्राहमको काखमा है बसेको पाउँदछौँ प्रियहरू है, त्यो गरिब मानिस। अनि त्यसरी नै प्रियहरू है, आज हामीले संसारमा आज हामीले मनमुटाव गरेर के पाउने हैन, के लाभ हामीले है? आज हामी चाहिँ उहाँलाई प्रेम गर्नु पर्यो, उहाँलाई पनि है। यहाँ चाहिँ दोस्रो आज्ञा अघि पनि भनेको छ है, तिमीले चाहिँ दोस्रो आज्ञा चाहिँ यही हो, तिमीले आफ्ना छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्दछ होइन प्रियहरू। यो महान आज्ञा चाहिँ यी हुन् है। आज हामीले चाहिँ छिमेकीलाई प्रेम गर्नु पर्यो, आफ्नो शत्रुलाई पनि आफूलाई चाहिँ प्रेम गर भन्दछ है। अनि प्रेम गर भन्दछ। अनि आफ्ना यहाँ सबैभन्दा ठुलो आज्ञा अरू केही छैन, अर्को आज्ञा केही छैन अरे, सबैभन्दा ठुलो आज्ञा यही, अरू कुनै पनि छैन योभन्दा त ठुलो त आज्ञा त यो आज्ञाहरू हुन् है। आज हामीलाई परमेश्वरले दिनुभएको छ प्रिय आज्ञा है। आज हामीलाई परमेश्वरले दिनुभएको छ। त्यहाँनिर ठुलो आज्ञा छैन, प्रेम गर्नु सिकाउँछ है। प्रेम के भन्छ हामीले पाउँछ नि है वचनमा पनि, प्रेम सहनशील हुन्छ, हड्डी हुँदैन, त्यहाँ चाहिँ प्रेमले डाहा गर्दैन, सेकी गर्दैन भन्छ होइन। तर प्रियहरू यसो हेर्नु त आज है डाहा गरिरहेको हुन्छ, ए त के अरे आँखा लाउने कार्यक्रम भइरहेको हुन्छ होइन, श्रीमान श्रीमतीमा पनि। यसलाई पठाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ है प्रियहरू, आज प्रेम आज हामीले सारा प्राणले सारा समशक्तिले आफ्ना शत्रुलाई पनि प्रेम गर्नुपर्छ, आफूलाई चाहिँ प्रेम गर्नुपर्छ, छिमेकीलाई पनि प्रेम गर भन्दछ। आज हामी मिलिजुली गरेर चाहिँ हिँड्यौँ नि संसारमा गऱ्यौँ भनेदेखिलाई चाहिँ है हामी एकअर्कामा है हस्बेन्ड वाइफमा मेलमिलाप गऱ्यौँ भने होइन कति राम्रो फस्टाएर जानेछ होइन। आज मण्डलीमा पनि हामी एकअर्कामा मिलेर हिँड्यौँ भनेदेखिलाई है प्रियहरू, आज कति हेर्नु त त्यो मण्डलीको कति हुन्छ, आज त्यहाँ चाहिँ के हुन्छ उनीहरूले पनि देख्छ सारा संसारले, यो मण्डलीमा त कस्तो राम्रो छ, कति बढेको छ प्रभुमा, उहाँहरू कति है एउटा मिलेर हिँड्दछ। तर त्यसको उल्टो भइरहेको छ है, मण्डली फुट हुने कार्यक्रम अहिले भइरहेको छ है। एउटाले एउटा अगुवालाई हेर्न सक्दैन होइन, एउटा अगुवा आउँदैछ भने त्यो बाटो अर्को पल्लो बाटो भएर जाने गइरहेको हुन्छ, त्यो भइरहेछ प्रियहरू संसारमा अहिलेको समयमा चाहिँ। त्यो चाहिँ के भएर आयो, त्यो चाहिँ कहाँबाट आयो भने त्यो चाहिँ है दुष्टले ल्याउँदछ होइन। चोर त चोर्न र नाश गर्न मार्न मात्रै आउँछ, म त तिमीलाई प्रशस्तको जीवन दिन आएँ भन्नुहुन्छ परमेश्वरले। हामीले यता मत्तीको पुस्तकमा हेऱ्यौँ भने है प्रियहरू, आज है त्यो चाहिँ देखिसक्दैन नि त दुष्टले त है, हामी मिलेर हिँडेको देख्न सक्दैन। ए परमेश्वरमा अगाडि बढिरहेको छ भने त्यसलाई खुट्टा तानिदिने काम भइहाल्छ, आफ्नैबाट आफन्तबाट आइहाल्छ है। आज कुनै पनि टाढाबाट आउँदैन, त्यो चाहिँ कहाँबाट आउँछ? त्यो दुष्ट त्यस मान्छेमा पसेको हुन्छ, ती व्यक्तिमा पसेको हुन्छ, अनि त्यो आत्माले चलाउँछ क्या, डाहा गर्न सिकाउँछ, रिस गर्न लाउँछ होइन। आज है रिस गर्न लाउँछ, डाहा गर्न लाउँछ, त्यसलाई देखिसक्दैन। त्यो चाहिँ सबै है दुष्टबाट आएका हुन्, त्यो आज्ञाहरू होइनन्। त्यसले चाहिँ नाश गर्ने काम गर्दछ है हामीलाई। त्यसले चाहिँ के गर्छ, भड्काउँछ, हामीलाई विलीन बनाउँछ प्रभुमा, प्रभुदेखि चाहिँ टाढिन हामीलाई लाउँदछ। तर परमेश्वरको वचनले के भन्दछ, आज हामी अगाडि बढ्नुपर्दछ है, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, सारा समशक्तिले आत्मा र सत्यतामा उचाल भन्दछ परमेश्वरको वचनले पनि। हामी भजनसङ्ग्रह पुस्तक पाउँदछौँ दाउदकोले होइन, पाउँदछ नि। आज दाउदलाई नि कष्ट, दाउदले कष्ट त्यहाँ थियो, ऊ व्यभिचारमा फस्यो, तर पनि है आज उसकै आफ्नै सलोमले होइन अब्सलोमले मार्न खोजे होइन, दाउदलाई आज खेदो निन्दा गरे, तर पनि दाउद स्थिर रहे है, परमेश्वरमा अगाडि बढी नै रहे। प्रियहरू है, हाम्रो जीवनमा आउँछ कष्टहरू, आउँदै गर्दा पनि हामी हाम्रो हृदयबाट परमेश्वरलाई उचाल्नु पर्दछ। हाम्रो हरेक समस्या, हामीलाई समस्या आउँदै गर्दा पनि प्रियहरू आज हामी चाहिँ अगाडि बढ्नु पर्दछ है। हाम्रो चाहिँ सारा हृदयले उहाँलाई महिमा दिनै रहनु पर्दछ, महिमा दिनै रहनु पर्दछ, किनभने हामीलाई एक दिन उहाँले इनाम दिनुहुनेछ नि त है। आज उहाँले चाहिँ संसारमा होइन हामीलाई इनाम दिने, तर स्वर्गीयमा चाहिँ है उहाँले हामीलाई ठुलो इनाम दिनुहुनेछ। उहाँले हामीलाई हाम्रो निम्ति है त्यो मोतीहरू जडित होइन मुकुट पहिराइदिनु हुनेछ। अनि उहाँले चाहिँ हामीलाई है एउटा स्वतन्त्र तुलाउनुहुन्छ नि त, तुलाउनु हुने भएको छ। अनि त्यही भएर हामी चाहिँ सत्यतामा हिँडौँ है। आज उहाँको आज्ञालाई, यही आज्ञा अरू कुनै पनि ठुलो छैन है, आज्ञा भनेको यही हो, यति हामीले पाउँदछौँ है, अरू कुनै पनि ठुलो आज्ञा छैन। यहाँ पनि भनेको छ वचनले पनि है, प्रेम गर्नको लागि सिकाउँछ। ठुलोभन्दा महान आज्ञा, सबैभन्दा ठुलो चाहिँ प्रेम है हो। एकअर्कालाई ठुलो प्रेम गर्ने, हौसला दिने, उत्साह दिने है, बढ्नको लागि सहायता दिने, ऊ निराशमा छँदै छ भन्दै हुँदै गर्दा पनि है आज हामीले उहाँलाई हौसला उत्साह दिनुपर्दछ। यही हो आज्ञा। अरू हामीले कुनै पनि है ठुल्ठुलो हामीले ठुल्ठुलो कुराहरू दिन सक्दैनौँ, दिनु पर्दैन। सिर्फ आज हामीले हाम्रो उहाँलाई है प्रेम गर्न सक्नुपर्छ है। आज हामीले चाहिँ प्रेम गर्नु पर्यो। हामीले मत्तीको 22 हेरौँ न एकताल। नयाँ करार सबैको लागि
आइसक्रिम के अरे?
एकछिन हौ। मत्ती 22 हामी 34 हेर्नेछौँ। यदि तपाईँले भेट्नु भने पढिदिनु सक्नुहुन्छ है। 34। अनि हामी चाहिँ है मत्ती 22 थियो त 34 34लाई हेर्नेछौँ। 33 34लाई हेर्नेछौँ हामी, यहाँनिर पाउँदछौँ। यहाँ पनि सबैभन्दा महान आज्ञा यहाँनिर शीर्षमा पाउँछौँ हामीले। मत्तीमा पाउँछौँ, मर्कुसमा पनि पाउँछौँ, अघि पढिगयो है। मर्कुसको हामीले त्यहाँ हेऱ्यौँ, त्यो फेरि अघि हेऱ्यौँ हामीले, पायौँ त्यहाँनिर है। यहाँ चाहिँ 34मा पनि भन्दछ है, उहाँले समुद्रिकाहरूलाई चुप पार्नुभयो भने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए है, भए। यहाँ हामी 35मा पाउँछौँ, तिमीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, यहाँनिर चाहिँ है, यहाँ चाहिँ गुरुज्यू भनेर भनेको छ नि, व्यवस्थामा महान आज्ञा कुन हो भनेर चाहिँ यहाँनिर भनिरहेको छ है। व्यवस्थाका चाहिँ महान आज्ञाहरू चाहिँ कुन कुन हो त? फेरि यहाँनिर हामीले पाउँदछौँ। यहाँ त्यो शास्त्री र फरिसी, अघि हामीले शास्त्रीलाई त्यहाँ हेरेदेखिलाई आज चाहिँ फरिसीहरू चाहिँ व्यवस्थाका यिनीहरू चाहिँ खङ्कार खङ्कार व्यक्तिहरू हो है। यी मानिस चाहिँ ठुल्ठुला भनौँ न, व्यवस्था सबै पालन गर्ने अथवा जान्ने होइन, सबैभन्दा ठुल्ठुलो होइन जान्ने व्यक्तिहरू यहाँनिर पाउँदछौँ, ठुल्ठुला विज्ञानहरू भएका है, ज्ञानी भएका ती व्यक्तिहरूले पनि सोधिरहेको छ। के भनेको छ भन्छ, तैँले यहाँ है उहाँले तिनलाई भन्नुभयो, येशू ख्रीष्टले है ती व्यक्तिलाई भन्नुभयो, यहाँ चाहिँ है ती व्यक्तिलाई भन्नुभयो, यहाँनिर पाउँछौँ, तैँले परमप्रभुले आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समशक्तिले प्रेम गर्नु। यो चाहिँ प्रेम है सिकाएको छ। अघि पनि हामीले त्यहाँ पढिरहेको छौँ, यो सेम एउटै भर्स हो त्यहाँ पाउँदछौँ है। तैँले चाहिँ आज चाहिँ त्यहाँ चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ कि है तैँले चाहिँ परमप्रभुलाई, हामीले चाहिँ परमप्रभुलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले, सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समशक्तिले है प्रेम गर्नु भनेर चाहिँ हामीले आज्ञा पाएका छौँ प्रियहरू है। हामीले चाहिँ प्रेम गर्नु पर्यो, प्रेम गर्नु पर्यो। सबैजनाले चाहिँ के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। आज हामी ठुस्केर हिँड्ने होइन, आज त्यसलाई चाहिँ घृणा गर्ने होइन, त्यो चाहिँ आज्ञामा पर्दैन। हामीले चाहिँ प्रेम गर्नु पर्यो है। आज हामीले चाहिँ प्रियहरू सारा हृदयले प्रेम गर्नुपर्छ। अनि यहाँ 38मा हामी 38मा, यस 38मा हामी पाउँदछौँ, महान र प्रथम आज्ञा यही हो, यही हो। अनि 30, यो 49 भन्दैछौँ, 29, 39मा पढ्नेछौँ। र दोस्रो पनि त्यस्तै छ, तैँले आफ्ना आफ्ना छिमेकीलाई आफैलाई झैँ जस्तै प्रेम गर्नु है। हामीले अघि पनि भनिगएँ मैले होइन तपाईँलाई, आफ्नो छिमेकीलाई नै आफूलाई जस्तै प्रेम गर्नु पर्यो, प्रेम गर्नु पर्यो। सारा व्यवस्था र आज्ञाहरूका विषय शिक्षाको विचार अधिकार नै यी दुई आज्ञाहरू हुन् है, यी आज्ञाहरू हुन्, अरू कुनै पनि छैन है। यहाँ भन्दछ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु होइन, आफ्नो सारा परमेश्वरलाई, परमप्रभुलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले, आत्मा र सत्यमा होइन उहाँलाई प्रेम गर्नुपर्छ भन्दछ। अनि छिमेकीलाई प्रेम गर्नु लाउँदछ, तर हामीले है प्रेम गर्न सक्दैनौँ है। अलिकति के भन्छ ए त्यहाँदेखि त अझै भागे होइन, टाढेर हिँडिरहेको हुन्छौँ अनि अर्को ठाउँतिर गएर बसिरहेको देख्छौँ हामी। त्यस्तो भइरहेको संसारमा अहिले चाहिँ है फुट ल्याउने कामहरू भइरहेको छ। दुष्टले चाहिँ हामीलाई चाहिँ छिट्टै नै है हामीलाई चाहिँ आफ्नो त्यो आफ्नो होइन भनौँ आफन्तबाट छुट ल्याउँछ, फुट ल्याउँदछ। आज त्यसलाई देखिसक्दैन है, त्यस्तो खालको समस्या आइरहेको हुन्छ। तर यो आज्ञाहरू चाहिँ है, यो चाहिँ आज्ञा हुन् चाहिँ है, अरू कुनै पनि आज्ञा छैन, यिनै हुन् है, यी दुई आज्ञाहरू छन्। अरू काहीँ पनि तपाईँले पाउनुहोस्, किताबमा पढ्नुहोस् है, ठुल्ठुलो तपाईँले शास्त्र नै पढ्नुहोस्, तर यो है परमेश्वरको यहाँ बाइबल यो धर्मशास्त्रमा है, परमेश्वरको धर्मशास्त्रमा यो बाइबलमा चाहिँ देखिन्छ आज्ञा चाहिँ है यति दिएका छन्, अरू कहीँ कुनै पनि छैन, कहीँ पनि छैन। जस्तै आज्ञाहरू पढ्नुहोस् तपाईँले, तर छैन होइन। आज यी आज्ञा चाहिँ हामीले पालन गर्नुपर्दछ प्रियहरू है, आज्ञाहरू हुन् है भन्दछ। अनि हामीले चाहिँ एकअर्कालाई प्रेम गर्नु पर्यो है, आदर गर्नु पर्यो, सम्मान गर्नुपर्छ। अनि त्यही छ महान ठुलो आज्ञा है प्रियहरू। त्यही भन्न चाहन्छु है, तपाईँलाई उत्साह गर्न चाहन्छु। अरू कुनै पनि हामीले कहीँ पनि पाउँदैनौँ आज्ञाहरू, तर हामीले बाइबल धर्मशास्त्र पाउँदछौँ। यहाँ मात्रै है हामीले सत्य आज्ञाहरू पाउँदछौँ, प्रेमको विषयमा पाउँदछौँ यहाँ त झन् है। आज प्रेम गर्नको लागि सिकाउँछ, आफ्नै शत्रुलाई पनि प्रेम गर्न लाउँछ, आफ्नो छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गर्न लाउँछ। यो आज्ञादेखि चाहिँ अरू कहाँ चाहिँ छ होला है। आज त्यही भएर प्रियहरू है, आज हामीले चाहिँ प्रेम गर्नुपर्दछ आफ्नो छिमेकीलाई है। कसैको त अनुहार पनि हेर्नु मान्दैन, त्यो होइन, प्रेम छैन त्यो चाहिँ। तर आज हामीले चाहिँ प्रेम गर्नु पर्यो एक आपसमा क्षमा दिनु पर्यो है, प्रेम गर्नु पर्यो, एउटा मेलमिलाप गरेर हिँड्नु पर्दछ है, त्यही छ। हुन्छ, आज म परमेश्वरको वचनलाई यतिमा राख्दछु, जीवित वचनलाई है। कतिपय मैले एक्सप्लेन गर्न सकिनँ होला, त्यसको लागि क्षमा गर्नु होला है। सिक्ने सिकाउनेमा छौँ, सिक्दैछौँ हामी चाहिँ। अब कतिले चाहिँ थपथाप गरेर गराएको हुन्छ, देख्दैछौँ, तर हामीले थपथाप गर्नु पर्दैन। जस्तो छ बाइबलमा त्यस्तै हामीले है पढेर मात्र नै सुनाइदियो भने पनि काफी। यो चाहिँ सत्य हो है। वचनले पनि भन्दछ नघटाऊ नबढाऊ नथपाऊ भन्दछ नि त। त्यही भएर आज मलाई यो समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ ल। अनि यो ठुलो आज्ञा छ, प्रार्थना गरेर म अनि आजको सञ्चालिकालाई दिन चाहन्छु। हालेलुया, हालेलुया। महान पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस समयमा यसरी हामी साँच्चै नै भेला भएका छौँ। प्रभुजी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै आज हामीले यो परमेश्वरको जीवित वचन आज तपाईँको यो बाइबल धर्मशास्त्रबाट हेर्दै थियौँ। परमेश्वर पिता, त्यो सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो, कुन हो भनेर आज यहाँनिर त्यो फरिसी शास्त्रीहरूले सोधेको पाउँदछौँ परमेश्वर पिता। तर तपाईँले बताउनुहुन्छ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, आफ्नो शत्रुलाई पनि प्रेम गर भन्दछ। आज त्यसरी नै परमेश्वर पिता, आज हामीले साँच्चै नै हाम्रा छिमेकीहरूलाई पनि प्रेम गर्न सकौँ, आफन्तहरूलाई प्रेम गर्न सकौँ प्रभु। अनि साँच्चै नै आज एक आपसमा मिलेर प्रेम गर्न सकौँ, हिँड्न सकौँ परमेश्वर पिता। तपाईँलाई धन्यवाद दिन्छु। त्यो हृदय दिनु होला परमेश्वर पिता। तपाईँले साँच्चै नै आज कतिजनाले साँच्चै नै आफ्नो छिमेकीलाई पनि देख्न सकेको छैनन् होला। आज धेरै वर्ष भयो होला परमेश्वर पिता, आज नबोलेका, आज नबोल्नु भएका होला, कतिपय छ होला, तर साँच्चै नै त्यो हृदय दिनुहोस् परमेश्वर पिता। तपाईँले त्यो प्रेम दिनुहोस् परमेश्वर पिता। अब चाहिँ साँच्चै नै तपाईँमा बढ्न सकौँ, तपाईँमा जिउन सकौँ, तपाईँमा रहिँदै तपाईँसँगै नै तपाईँ जस्तै आज हामीलाई डोर्याउनुहोस् परमेश्वर पिता। त्यो आज्ञाहरूलाई हामीले पालन गर्न सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। ओ परमेश्वर पिता, होला कतिपय हामीले कतिको हृदय दुखाइ होला परमेश्वर पिता, यसको लागि क्षमा दिनुहोस् अनि प्रेम गर्नुहोस्, सिकाउनुहोस् परमेश्वर पिता। ओ त्यो आत्मीयता प्रेम दिनुहोस् परमेश्वर पिता। साँच्चै नै तपाईँलाई धन्यवाद दिन्छौँ। एक एकलाई परमेश्वर पिता दिनुहोस् परमेश्वर पिता। जति पनि जना भएका यहाँनिर जोडिनु भएका छन् परमेश्वर पिता, उहाँलाई सहायता दिनुहोस् परमेश्वर पिता। त्यो प्रेम गर्ने हृदय दिनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद दिन्छौँ। आज बोलचाल छैन भने पनि देखिलाई आज त्यो बोल्नको लागि आज कल गरेर हो आज हामीले सरी भन्न सकौँ परमेश्वर पिता। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। प्रेम गर्न सकौँ परमेश्वर पिता। हामीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्न सकौँ, आफ्नो शत्रुलाई पनि प्रेम गर्न सकौँ परमेश्वर पिता। यो आज्ञाहरू हुन् परमेश्वर पिता तपाईँले दिनुभएको, अरू कुनै पनि आज्ञा छैन भन्दछ। हो साँच्चै नै परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। महिमाका राजा परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह सम्पूर्णलाई। हुन्छ, यो समय हाम्रो म्युटमा बोल्दै हुनुहुन्छ कि होइन सिस्टर? म्युट खोलेर बोल्नु होला।